10औं विपत्तिमा फारोको छोराको मृत्यु भएपछि उनले इजरायलीहरूलाई जान दिए। तिनीहरू लाल समुद्र नजिकै पुगेका मात्र थिए, तब फारोले आफ्नो मन परिवर्तन गरेर उनीहरूलाई लखेट्न थाले। इजरायलीहरूले जब फारोका रथहरू देखे तब तिनीहरू साह्रै डराए। तर परमेश्वरले मोशालाई आफ्नो लट्ठी लाल समुद्रतिर तेर्सा भन्नुभयो। परमेश्वरले जोडले हावा पठाइदिनु भयो र समुद्रलाई विभाजन गरिदिनु भयो। अनि लाल समुद्रको माझमा सुक्खा बाटो देखा पर्यो र इजरायलीहरू सिधा बाटो भएर समुद्र माझ हिँडेर गए। तिनीहरूका दायाँ बायाँ पानीको पर्खाल बनेको थियो अनि तिनीहरू सुरक्षित साथ पारीपट्टि पुगे। फारो र तिनका सेनाहरूले इजरायलीहरूलाई समुद्रमा पनि लखेटे। परमेश्वरले मोशालाई आफ्नो हात समुद्रतिर पसार्न लगाउनुभयो। मोशाले हात समुद्रतिर पसार्दा समुद्र फेरि फर्केर जोडियो र फारो र तिनका सबै सेनाहरूलाई डुबायो। परमेश्वरले आफ्ना मानिसहरूलाई उजाड स्थानबाट डोर्याउनुभयो। उहाँले तिनीहरूलाई खाना र पानी दिनुभयो। तिनीहरूले सिनै पर्वतमा पाल टाँगे, जहाँ परमेश्वरले मोशालाई अग्लो पर्वतमा उहाँलाई भेट्न आउनु भन्नुभएको थियो। आगो र धुवाँले घेरिएको पर्वतको टुप्पामा मोशा गए अनि परमेश्वर तिनलाई भेट्न आउनुभयो। त्यसपछि परमेश्वरले मोशालाई दुईवटा ढुङ्गाका पाटीहरूमा 10 आज्ञा दिनुभयो। अरू देवहरूको पूजा नगर्नु, मूर्तिहरू नबनाउनु, मेरो नामको आदर गर्नु, विश्रामको दिनलाई विशेष दिनको रूपमा लिनु, आफ्नो आमा बुवालाई आदर गर्नु, हत्या नगर्नु, आफ्नो पति वा पत्नीप्रति समर्पित हुनु, चोरी नगर्नु, झुटो नबोल्नु, मानिसहरू र तिनीहरूसँग भएका कुनै पनि थोकको लोभ नगर्नु। अब मानिसहरूले परमेश्वरको आज्ञा कसरी पालन गर्ने भनी थाहा पाए। मोशाले 12 जना जासुसहरूलाई प्रतिज्ञा गरिएको देशमा पठाए। तीमध्ये 10 जनाले भने, हामी त्यहाँ भएका मानिसहरूलाई कुनै पनि हालतमा हराउन सक्दैनौँ। तर यहोशू र कालेबले भने, परमेश्वरको मद्दतले हामी हराउन सक्छौँ। डरलाग्दो कुरा चाहिँ मानिसहरूले 10 जना जासुसहरूको कुरा विश्वास गरे। परमेश्वरले भन्नुभयो, यहोशू र कालेबसँग तिमीहरूका छोराछोरीहरू मात्र प्रतिज्ञा गरिएको देशमा प्रवेश गर्न पाउनेछन्। तिनीहरूले मरुभूमिमा 40 वर्ष बिताएपछि प्रतिज्ञाको देशमा प्रवेश गर्ने बेला आयो। यहोशूले फेरि 2 जना जासुसहरूलाई यरीहो सहरको चियो गर्न पठाए। उनीहरूले त्यहाँ राहाब नाम गरेकी एउटी महिलालाई भेट्टाए। उनले तिनीहरूलाई लुक्न र पर्खालबाट भाग्न मद्दत गरिन्। तिनीहरूले उनी र उनको परिवारलाई बचाउने प्रतिज्ञा गरे। इजरायलीहरू यर्दन नदी तरे। पुजारीहरू करारको सन्दुक लिएर पहिला तरे। जब तिनीहरूका खुट्टाले नदीको पानीमा छोएका मात्र थिए, तब नदी बग्न रोकियो अनि सबैजना सुक्खा जमिनमा हिँडेर गए। त्यसपछि यरीहो थियो। परमप्रभुले यहोशूलाई भन्नुभयो, 6 दिनसम्म दिनहुँ एकपल्ट यरीहोको वरिपरि घुम्नु, त्यसपछि सातौं दिनमा चाहिँ 7 पल्ट घुम्नु, तुरही बजाउँदै ठूलो स्वरले चिच्याउनु अनि यरीहोको पर्खाल ढल्नेछ। यहोशूले परमेश्वरमाथि भरोसा राखे। उनले परमेश्वरले जे भन्नुभएको थियो त्यही गरे अनि पर्खाल ढल्यो। तिनीहरूले सहरलाई कब्जा गरे। तिनीहरूले राहाबलाई चाहिँ बचाए। यसरी परमेश्वरका मानिसहरूले प्रतिज्ञा गरिएको देश जित्न थाले।